गणेशाय नमः। नमस्कार पूजनीय बुबामा र गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकोणबाट म नमन टक्राउन चाहन्छु। आज म अत्यन्तै महत्त्वपूर्ण विषयलाई लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। यदि कौवा विभिन्न घडीमा कराउनुको शुभ र अशुभ फल र त्यसले कस्तो फल प्राप्ति गराउँछ भनेर सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु। कागलाई एउटा चरित्रको अनुसार हेर्ने हो भने एक समय शेषनाग र धनुधर अर्जुन बीचमा प्रश्न भएको थियो भनेर भनिन्छ र कौवा कुन बोली बोल्दाखेरि कस्तो फलको प्राप्ति हुन्छ, जस्तै कौवाका धेरै बोलीहरू हुन्छन्, कहिलेकाहीँ कहाँ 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 गरेर कराउँछ भने कहिले कहाँ कहाँ गरेर कराउँछ, कहिले मधुरो शब्दमा कराउँछ, कहिले एकदमै उग्र स्वभावमा कराउने गर्दछ। त्यस कारणले गर्दा एउटा ज्योतिष शास्त्र अनुसार एउटा किताबमा चाहिँ विभिन्न घडीमा कौवा बोल्नुको अर्थको बारेमा जनाइएको छ। त्यो सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएको छु। र यदि कौवा पहिलो घडीमा कराएको छ भने त्यस्तो अवस्थामा प्राप्तकाल कौवा करायो भने या उसको शब्दहरू उच्चारण गरेको सुनियो भने यसले चाहिँ यो दिनमा चाहिँ सुखपूर्वक दिन व्यापित हुने गर्दछ भनेर बताइएको छ। यदि तपाईँ कुनै पनि बिहानको समयमा कौवा कहाँ कहाँ गरेर मधुरो स्वरमा कराएको सुन्नुभयो भने त्यो दिनभरि त्यसले शुभ फल दिन्छ भनेर भनेको छ। दोस्रो घडीमा यदि कौवा कहाँ कहाँ गरेर करायो भने त्यस्तो अवस्थामा कौवा अग्निकोणतर्फ भनेको तपाईँको दक्षिण र पूर्व दिशाको बिचबाट यसरी कौवा कराएको देखिएको सुनिएको आवाज आयो भने त्यो शब्द उच्चारण भएको तपाईँले सुन्नुभयो भने त्यस्तो प्रकारले तपाईँमाथि केही प्रभावहरू शोकको कारण हुनसक्छ, केही नराम्रो कारणहरू हुनसक्छ, शोक समाचार प्राप्त हुने गर्दछ, नराम्रो खबरहरू सुन्नुपर्ने हुन्छ भनेर यसले चाहिँ पुत्र शोक भनेर पनि बताइएको छ। तेस्रो घडीमा भनेको तपाईँको कौवा यदि कहाँ कहाँ गरेर कराउँछ भने त्यस्तो अवस्थामा तपाईँको घरको दक्षिण दिशा मुख गरेर कौवाले मुह गरेर यदि शब्दहरूको उच्चारण गर्छ भने जस घरमा बसेर त्यसरी बोलिरहेको छ सम्झनुहोस् त्यस गृह अवस्थामा त्यस घरका व्यक्तिहरूलाई आकस्मिक धनको प्राप्ति हुने गर्दछ भनेर बताइएको छ। तेस्रो घडीमा यदि कौवा करायो भने कौवाले चाहिँ दक्षिण दिशा मुख गरेर कौवाले मुय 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 यो शब्द गर्छ अरे, त्यो शब्दको आचरण सुन्नुभयो भने त्यस्तोमा अचानक त्यस जुन घरमा बसेर कौवा कराउँछ त्यस घरमा धनको प्राप्ति हुन्छ। चौथो घडीमा यदि कौवा कहाँ कहाँ गरेर, जस्तै कौवाले तपाईँको यदि चार घडी भनेर बताइएको छ, निर्वृत्य कोणमा कौवा चाहिँ मुख गरेर निर्वृत्य कोणमा मुख गरेर मयु मयु मैय मैय भनेर या मुय मुय भनेर यसरी आवाज आउँछ, त्यस्तो अवस्थामा चाहिँ अग्नि चोर तथा अग्निको भय हुन्छ भनेर बताइएको छ। अग्नि लाग्ने, अग्नि उत्पन्न हुने, चोरको भय हुने, त्यसका कारणले गर्दाखेरि राज भय पनि हुने गर्छ। यदि कौवा त्यसरी मुख गरेर बोल्यो भने त्यसलाई अशुभ मानिन्छ भनेर भनिन्छ। पाँचौँ घडीमा कौवा बोल्नेको फल भनेर भनेको छ। यदि पाँचौँ घडीमा कौवा पाँचौँ घडी दिन चढ्दै गरेको कौवा पश्चिमको तर्फ मुख गरेर, पश्चिम दिशामा मुख गरेर यदि कौवा आ आ शब्दको उच्चारण गर्छ, त्यसरी कराउँछ भनेदेखि त्यस्तो अवस्थामा धन प्राप्ति हुन्छ। आ आ कहिले चाहिँ कसले कहाँ कहाँ गर्छ भने कहिले आ आ गरेर कौवा कराउँछ। त्यस्तो अवस्थामा पाँचौँ घडी जब मिरमिर उज्यालो हुने बेलामा त्यसरी कराउँछ भने त्यस्तो अवस्थामा धनको प्राप्ति हुने गर्दछ, इच्छित कार्यहरू पूर्ण हुने गर्दछन् भनेर बताइएको छ र त्यसका कारणले गर्दाखेरि उस व्यक्तिलाई धनको प्राप्ति हुन्छ। छठवीं घडीमा यदि कौवा बोल्नेको शब्द, जस्तै छठवीं घडी भनेको दिन चढ्ने पर सूर्य निस्किसकेपछि हुन्छ, त्यसमा कौवा पश्चिम दिशामा मुख गरेर कौवा कहाँ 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 गरेर शब्द निकाल्छ भने, उच्चारण गर्छ भने सबै इच्छित कार्यहरू पूर्ण हुन्छन् भनेर बताइएको छ। यसै गरी सातवीं घडीमा कौवा बोल्नेको अर्थ भनेर बताइएको छ। यदि सात घडी दिन चढ्दै गर्दा कौवा अहे अहे गरेर शब्दका उच्चारण गर्छ भने पशुपन्छीका धेरै भाषाहरू हुन्छन्, कौवाले धेरै जीवनको भविष्यवाणी गरिरहेको हुन्छ। कौवाले अहे अहे शब्दको उच्चारण गर्छ भने कुनै रोग या मृत्युको भय हुन्छ भनेर बताइएको छ। यदि जा जा शब्द गरेर कौवा यदि बोलेको सुनियो भने अरू दुसरालाई, अरू व्यक्तिहरूलाई त्यस्तो हुन्छ भनेर बताएको छ। आठवीं घडी भनेको तपाईँको 8 घडी दिन चढ्दै गर्दा दिनकै अवस्थामा कौवा चाहिँ यदि इन्सान कोणमा भनेको तपाईँको पूर्व र उत्तर दिशाको इन्सान कोणमा हा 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 गरेर शब्द निकाल्छ भने त्यस्तो अवस्थामा मृत्युको सूचना प्राप्ति हुने गर्दछ, सूचना हुन्छ भनेर पनि यो काली किताब अनुसार शास्त्रमा यसरी बताइएको छ। यसै गरी नौौँ घडी भनेको तपाईँको यदि दिन चढ्दै गर्दा दिनमा यदि कौवा मस्तकको माथि तपाईँको शिरमाथि यदि उडेर हा हा शब्दको यदि आवाजहरू निकाल्छ भने, प्रार्थनाको कुरा सुनिन्छ भने, यस्तो आवाज आउँछ भने यसमा चाहिँ हामीले प्रार्थना गर्नुपर्छ, त्यति शुभ होइन भनेर पनि यसले घडीले बताउँछ। दशौं घडीमा कौवा बोल्नको अर्थ, यदि दशौं घडी भनेको यदि तपाईँको दशौं घडीमा कौवा आवा आवा गरेर यसरी कौवा ध्यान उच्चारण गर्छ भने सम्झनुहोस् कोही शुभ सन्देशहरू, कोही राम्रो समाचारहरू तपाईँहरूले सुन्न पाउनुहुनेछ भनेर बताएको छ। 11औं घडीमा यदि कौवा यसरी बोल्छ भने, यदि 11औं घडीमा कौवा अग्निकोणतिर भनेको दिन हुँदै गर्दा, दिनमा चढ्दै गर्दा कौवा अग्निकोण भनेको तपाईँको दक्षिण र पूर्वको बीच दक्षिण कोणमा बज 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 गरेर यदि कौवा कराउँछ भने यस्तो उच्चारणमा सम्झनुहोस् तपाईँको पुत्र प्राप्ति उत्पन्न हुने या पुत्रको सूचना प्राप्ति हुने सङ्केत हो भनेर यस किताबले बताएको छ। 12औं घडीमा यदि कौवा बोल्नेको अर्थ भनिएको छ, यदि 12औं घडीमा कौवा वायु कोणमा गएर जय जय गर्छ भने यस्तो ध्यानी उच्चारण तपाईँले सुन्नुहुन्छ भने तपाईँलाई कुनै शोकको कुराहरू, कुनै अशुभ घटनाहरू प्राप्ति हुने गर्दछन् भनेर भनेको छ। 13वीं घडीमा यदि कौवा बोल्छ भने 13वीं घडीमा कौवा दिन चढ्दै गर्दा निर्वृत्ति कोणमा कौवा कहाँ कहाँ शब्दको यदि अर्थहरू कौवा त्यसरी कराउँछ भने बडा दुःख खबरहरू सुन्नुपर्ने हुन्छ भनेर पनि बताइएको छ। 14वीं घडीमा कौवा बोल्यो भने कौवाको फल, यदि 14वीं घडीमा कौवा उत्तर दिशामा कोवा कुवा कुवा गरेर यदि कौवा कराउँछ भने सम्झनुहोस् शत्रु भय प्राप्ति हुने, धन हानि हुने, विभिन्न बाधा अप्ठ्यारा परिस्थितिहरूमा फस्न सक्ने सम्भावना हुन्छ भनेर भनेको छ। 15वीं घडीमा यदि कौवा तपाईँको 15वीं घडीमा कौवा बोल्नेको फल भनेर किताबले देखाउँछ भने 15वीं घडीमा दिनको अवस्थामै इन्सान कोणमा गरेर कौवा जा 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 गरेर शब्दहरू निकाल्छ भने यस्तो अवस्थामा यो महान दुख प्राप्ति हुने सङ्केत हो भनेर शास्त्रले पनि बताएको छ। यसै गरी 16वीं घडीमा कौवा यदि तपाईँको दिन चढ्दै गर्दा कौवा पूर्व दिशामा कौवा कोवा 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 गरेर यदि सम्झन्छ भने कुनै मित्रसँग तपाईँको भेट हुने सङ्केत हो, कुनै अचानक मित्रजनहरूसँग भेट हुन सक्छ भनेर पनि बताइएको छ। यदि 17वीं घडीमा कौवा यदि बोल्नेको अर्थ यदि 17वीं घडी दिनकै अवस्थामा कौवा दक्षिण दिशामा गएर आया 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 गर्छ भनेदेखि सम्झनुहोस् यो शब्द तपाईँले सुन्नुभयो भने अत्यन्त दुःख समाचार, दुःख खबर सुन्नुपर्ने हुन्छ। 18 घडीमा यदि कौवा बोल्यो भने 18 घडीमा कौवा कराउनुको अर्थ कवा खावा खावा गरेर यदि कौवा बोल्छ भने यस्तो अवस्थामा तपाईँका कुनै पनि ठुल्ठुला कार्यहरू र सम्पन्न हुन्छन् भनेर यस शास्त्रहरूले बताउँछ। 19वीं घडीमा यदि कौवा बोल्नेको फल भनेर भनिएको छ, 19वीं घडीमा तपाईँको लागि कौवा पूर्व दिशामा गरेर वहाँ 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 गरेर यदि शब्दहरू निकाल्छ भने तपाईँको विदेश यात्राको कुरा, विदेश यात्रा सफल हुन्छ, विदेशमा कामहरू सम्पन्न हुन्छन् भनेर बताइएको छ। यदि तपाईँको 20वीं घडीमा कौवा बोल्नेको अर्थ यदि कुनै पनि दिन चढ्दै गर्दा कौवा उत्तर दिशाको तर्फ मुख गरेर यदि अय अयको ध्यान उच्चारण गर्छ भनेदेखि त्यस्तो अवस्थामा ठुलो धनराशि, लटरी, भाग्यचिट्टा, पैतृक सम्पत्तिहरू प्राप्ति हुन्छन् भनेर पनि बताइएको छ। यसै गरी 21वीं घडीमा यदि कौवा बोल्यो भने कौवा 21औं घडीमा तपाईँको शिरमाथि मडमडाइरहेको छ, उडिरहेको छ भने त्यस्तो अवस्थामा अय अय ध्यानी पनि उच्चारण गर्छ भने त्यस व्यक्तिलाई पनि धन लाभ, अत्यन्त ठुलो लाभहरू प्राप्ति हुन्छ भनेर बताइएको छ। यसै गरी 22वीं घडीमा यदि कौवा बोल्नेको अर्थ यदि 22वीं घडीमा दिनमा कौवा तपाईँको पूर्व दिशाको तर्फ मुख गरेर आका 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 गर्छ भने यस्तो अवस्था तपाईँले सुन्नुहुन्छ, यो अपूर्व वास्तुको लाभको कुरा हो र त्यति राम्रो होइन भनेर बताउँछ। कोही वास्तु अपूर्व भनेर भनेको छ। 23वीं घडीमा यदि कौवा तपाईँको अग्निकोणतिर उदय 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 शब्दहरू यसले गर्छ भने त्यस्तो शब्दहरू प्राप्ति हुन्छ भने आनन्द प्राप्ति, सुख प्राप्ति हुने गर्दछ। 24 घडीमा कौवा बोल्यो भने तपाईँको 24 घडीमा कौवा दक्षिण दिशामा कौवा ओवा ओवा गर्छ भने त्यस्तो अवस्थामा तपाईँको कौवा अकाल पर्न सक्ने, कोही खडेरी पर्न सक्ने, एकदमै नराम्रो शब्दलाई त्यसले अर्थ गरेको हुन्छ भनेर पनि बताइएको छ। यसै गरी 25वीं घडीमा यदि कौवा कोही कौवा बोलेको अर्थहरू जस्तै दिन चढ्दै गर्दा तपाईको लागि नैऋत्य कोणमा खाए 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 गरेर कौवाले यदि उच्चारण गर्छ भने सर्प भय हुने गर्दछ भनेर शास्त्रले बताएको छ। 26 घडीमा कौवा बोल्नेको फल, 26 घडीमा कौवा पश्चिम दिशातिर आहा आहाको ध्यानी उच्चारण गर्दछ भने सम्झनुहोस् यसले चाहिँ केही लाभहरू प्राप्ति हुने गर्दछन्। 27औं घडीमा कौवा तपाईको लागि दिन चढ्दै गर्दा उत्तर दिशामा कौवा आक्का आक्का शब्दको अर्थ निकाल्छ भने यो तपाईको सुख प्राप्ति गराउने गर्दछ भनेर भनेको छ। 28औं घडीमा यदि कौवा बोल्यो भने 28औं घडीमा ईशान कोणमा कौवा सा सा साको ध्यान निकाल्छ भनेदेखि सबै मनोकामना पूर्ण हुन्छन्, इच्छा मनोकामना हुन्छन्। र 29औं घडीमा यदि कौवा बोल्यो भने तपाईको मस्तक पर मण बनाउँदै यस्तै शिरमाथि मण बनाउँदै तपाईको आँखा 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 गरेर यदि बोल्छ भने त्यस्तो अवस्थामा सुख प्राप्ति हुन्छ भनेर पनि बताइएको छ। र 30औं घडीमा यदि कौवा तपाईको दिन गर्दै गर्दा पृथ्वीमा बसेर आवा आवा ध्यानीको शब्द उच्चारण गर्छ भने दुखी मात्र प्राप्ति हुन्छ भनेर शास्त्रले यसरी बताइएको छ। र यसै कारणले गर्दाखेरि मैले यो विभिन्न घडीमा कौवाको बोल सुन्दाखेरि कस्तो फलको प्राप्ति हुन्छ भनेर यो जानकारी लिएर उपस्थित भएको थिएँ। केही जिज्ञासा भए तपाईहरूले हाम्रो युट्युब च्यानलमा राख्न सक्नुहुन्छ। राधेश्याम, हर हर महादेव।